सन्देश खतिवडाज्यूलाई पुनः प्रयास गर्दैछु। सन्देश खतिवडाज्यू, तपाईँलाई यहाँबाट कल आइरहेको छ, एडिङ भनिरहेको छ, त्यहाँ तपाईँकोमा कल आएको नआएको मलाई जानकारी। हजुर खतिवडाज्यूलाई स्वागत गर्न चाहन्छु।
हेलो, नमस्कार।
नमस्कार हजुर, नमस्कार। सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
खुसी लाग्यो, धेरै पटक प्रयास गर्दा गर्दा तपाईँलाई जोड्न सफल भयो अहिले भने। अब आज समस्या भनेको यो सधैँ नहुने समस्याहरू आइरहेको छ। धेरैजना हुनुहुन्छ स्रष्टाहरू लाइनमा, तर जोड्नलाई नसक्ने, नो एन्सर भन्ने अथवा एड भएर पनि कल नजाने भएको छ। हामीले पछाडि फेरि अप्ठ्यारो नपरोस् भन्नको लागि, अगाडि बढ्नको लागि तपाईँको थोरै परिचय दिनुहोला नि, कहाँबाट हुनुहुन्छ?
हजुर, म सन्देश खतिवडा, मेचीनगर बाराबाट म उपस्थित भएको छु।
बाह्रबाट। लेख्नुहुन्छ, साहित्यमा रमाउनुहुन्छ।
हजुर हजुर हजुर, मैले एउटा म हाम्रो ठुलो बुवा हुनुहुन्थ्यो आचार्य पुष्प प्रेमी राम आचार्य भन्ने, उहाँले नै मलाई साहित्य सुधामा जोडिन भन्नुभयो होइन। मैले पनि अनि यहाँ प्रयास गरेँ आज पहिलोचोटि, र म एउटा मेरो सिर्जना सुनाउन चाहन्छु हजुरलाई।
धन्यवाद हजुर, धन्यवाद, धन्यवाद तपाईँलाई र उहाँलाई पनि धन्यवाद भनिदिनु।
के कस्तो भयो हजुरले प्रतिक्रिया दिनुहोला।
हजुर, म लगायत यहाँ धेरै स्रष्टाहरू, अग्रसर व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि मनन गर्नुहुनेछ, हेर्नुहुनेछ। ल सुरु गर्नुहोस् तपाईँको रचना।
हजुर, म सुरु गर्न गइरहेको छु।
के सुनाउँदै हुनुहुन्छ?
यो चाहिँ स्थानीय सरकारमा, हजुर यो सिर्जना जब के कस्तो यो गजल टाइपको छ होइन।
गजल सुनाउँदै हुनुहुन्छ?
स्थानीय सरकारलाई अहिले दबाब भनौँ वा व्यङ्ग्य भनौँ र सुझाव पनि दिएर यसमा तयार पारेको छ हल्का।
हजुर
अब म सुरु गर्न गइरहेको छु।
हुन्छ, ल सुरु गर्नुहोस्, हेरौँ।
थाहा होला नहोला हाम्रै पसिना छड्किन्छन् गुटपालिकामा, मिटिङका नाममा बन्द कोठाभित्र ताली पड्किन्छन् रे जुटपालिकामा। ठुला भाषण रे, ठुला भाषण रे, हामीले ताली बजाएर ताली बजाउन सक्षम बनाएका साथीहरू आजकल स्कर्पियो बोलेरो क्रसफायर गुड्किन्छन् रे ब्रह्मलुट पालिकामा। आजकल स्कर्पियो बोलेरो क्रसफायर गुड्किन्छन् रे जनलुट पालिकामा। स्वच्छ छवि भएका व्यक्ति अनायासै सड्किन्छन् रे सुट पालिकामा। स्वच्छ छवि भएका व्यक्ति अनायासै सड्किन्छन् रे सुट पालिकामा। हामीद्वारा ठुला बनिएका नै कड्किन्छन् रे बुट पालिकामा। जो जो जे भए नि, जो जो जे भए नि गाउँ गाउँका सिंहहरूको मन खुब मिल्या छ क्या, सडक कागजी बाघ हात्तीहरू बड्किन्छन् रे एकजुट पालिकामा। कहरले कहरले कर तिर्न जाने जो कोहीको मुटु धड्किन्छन् रे छुट पालिकामा। हिजो जिउ जिउ गर्दै आउने साथी आज तर्किन्छन् रे टुट पालिकामा। यति बुझुन्, यति बुझुन् सिंहदरबार ल्याएको हो गाउँ गाउँमा, दरबारमा सिंह होइन। यति बुझुन् सिंहदरबार ल्याएको हो गाउँ गाउँमा, दरबारमा सिंह होइन। समस्या लिएर जाँदा समस्या झड्किन्छन् रे झुट पालिकामा। समस्या लिएर जाँदा समस्या झड्किन्छन् रे झुट पालिकामा। समस्याका समाधानका सट्टा समस्या खड्किन्छन् रे लुट पालिकामा। कहिलेकाहीँ मिलेकै मनहरू भड्किन्छन् रे फुट पालिकामा। आशा भरोसा नलत्रियोस्, आशा भरोसा नलत्रिउन्, देखाएको सपना पुरा गर्नुहोस्। जनताको सन्देश, जनताको सन्देश पुनः ताली चड्किन्छन् रे अटुट पालिकामा। जनताको सन्देश पुनः ताली चड्किन्छन् रे अटुट पालिकामा। हस्त, धन्यवाद।
वाह, तपाईँको यो गद्य कविता थियो है। गद्य कविता निकै राम्रो छ।
हजुर
यसलाई अझै अलिकति के भन्छ नि, बिम्ब प्रतिबिम्ब भन्छ, यो बिम्ब प्रतिबिम्बहरू थप्दै लाँदै जानुभयो भने गद्य कविता निकै जे होस् राम्रो छ। यो क्रान्तिकारी हिसाबको छ अहिले चाहिँ होइन। तपाईँको वाचन गराइ पनि एकदम बेजोड, र तपाईँले अझै लेख्दै जाँदाखेरि अवश्य पनि एकदमै राम्रा कविता लेख्नुहुनेछ।
हजुर
तपाईँसँग शक्ति, त्यो शक्ति छ। कार्यक्रम हेर्दै जानुहोला, सुन्दै जानुहोला। यहाँ हाम्रा धेरै अग्रसर व्यक्तिहरूले सल्लाह सुझाव दिइरहनु भएको हुन्छ। दिन प्रतिदिन हाम्रो यो कार्यक्रम चल्छ नेपालको समयअनुसार 8:30देखि बेलुका हाराहारी 2 घन्टासम्म चल्ने गर्छ। अनि भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न प्रस्तुताको साथमा हामी आउने गर्छौँ। हेर्दै जानुहोला, कोर्दै जानुहोला, सुनाउँदै जानुहोला, सल्लाह सुझाव पाउँदै हुनुहुनेछ र परिमार्जित हुँदै जानुहुनेछ, अघि बढ्नुहुनेछ भन्दै अझै अहिले पनि राम्रो छ, यस कविता राम्रो छ, बनाउन केही छैन, तर पनि अझै हामी उत्कृष्ट हुनको लागि।
हवस्,
हजुर धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद हजुरलाई। हजुर हवस्, नमस्ते।
हस् नमस्ते, फेरि भेटौँला। हार्दिक आभार। सन्देश खतिवडाज्यू हुनुहुन्थ्यो बेला। सन्देश खतिवडाज्यूले कविता सुनाएर बिदा भइसक्नु भएको छ। हार्दिक आभार व्यक्त गर्दछु म उहाँलाई।